हजुरआमा नमस्ते,
आशीर्वाद छ,
आरामै हुनुहुन्छ?
ठिकै छ।
चौतारोमा एक्लै बस्नुभयो,
अब के अन्त कोही आउँदैनन्।
त्यो शीतल छ है आमा। चौतारो पनि साह्रै राम्रो, बर पिपलको यो छारीमा बस्दा छुट्टै आनन्द आउँछ है।
साह्रै आनन्द आउँछ।
अनि हजुरको घर यो होइन उ त्यो?
त्यही।
त्यही हो नि। अनि एक्लै बस्दाखेरि झ्याउ लाउन्न,
ए बाटा मान्छे जति भने पनि देखिन्छन्।
रमाइलो हुन्छ है।
हो त।
यहाँ बाँदर पनि आइरहन्छ यतातिर है।
बाँदर पनि आउँछन्, ऊ तार बनाउने मान्छे छन् ऊ थुप्रै।
हजुर कति वर्ष पुग्नुभयो अहिले?
म त 87।
87। ओहो, 88 89 90, ल 90 पुग्नलाई 3 वर्ष बाँकी रहेछ।
त्यही नै नातिले पुरै पुइचो भन्छ क्या,
ए 90 पुगिसक्यो भन्नुहुन्छ?
नातिले पुइच्यौ 90 भन्छ क्या।
ए हजुरले त कान पनि प्रष्टै सुन्नुहुन्छ,
बाबाहरू सुन्ने कान सुन्दिनँ, आँखा देख्दिनँ।
आँखा अलि देख्नुहुन्न। हजुरको नाम भनिदिनु न, हजुरको नाम।
मेरो नाम भक्तिमाया हो।
ए भक्तिमाया, भक्तिमाया आचार्य है, भक्तिमाया आचार्य।
आचार्य। आचार्य।
आचार्य जो यहाँ चाहिँ शीतल हुन्छ, आनन्द छ।
एकदम मरे पनि स्वर्ग गइन्छ।
ठिकै छ, चौतारामा बस्नुपर्छ, रमाइलो हुन्छ। यहाँ अरू पनि आइदिएको भए साह्रै रमाइलो हुन्थ्यो।
हिजो अस्ति आउँथ्यो, आज आएन।
सबैजना मन्दिरमा जानुभयो होला भजन गाउन,
म होला के आयो कता हो।
भजन गाउन जानुभयो होला। यहाँ अरू ठाउँमा भन्दा यहाँ शीतल छ, जङ्गलको छेउमा आनन्द छ।
एकदम आनन्द छ।